केपी ओली लिम्बुवानकै व्यक्ति हो, लिम्बुवान भूमिमै जन्मेको व्यक्ति हो। उहाँलाई थाहा छ मुकुमलुङ के हो, उहाँलाई थाहा छ इन्दिरियाङ दावा के हो, उहाँलाई राम्रो थाहा छ। उहाँलाई, उहाँको पुर्खालाई, उहाँलाई हामीले जमिन दियौँ, हामीले जल दियौँ, हामीले बाँच्न दियौँ, हामीले खान दियौँ। के आज त्यो हाम्रो पुर्खाहरूले लाउँदै लाउँदै आएको गुणको बदला यति निष्ठुर प्रहार हामीमाथि किन? यति निष्ठुर प्रहार हामीमाथि किन? मेरो पहिचान छ ओली सरकार। यदि यो केबल कार बनाउने कुरामा तुरुन्तै यो सरकारले यहाँको आन्दोलन पक्षधरहरूसँग तुरुन्तै बसेर सम्झौता गर्नुपर्छ। होइन भने यदि यहाँ कुनै दुर्घटना भयो, कुनै यहाँ हत्या भयो, कुनै किसिमको आगजनी भयो, कुनै किसिमको दुर्घटना भयो भने यसको जिम्मा यहाँको सरकारले लिनुपर्छ। स्थानीय रूपमा यहाँको मेयरले यसको जिम्मा लिनुपर्छ। खोज्नु पर्यो भने धेरै टाढा जानुपर्छ गल्फ कन्ट्रीमा। के गर्नु प्रजापति नानु, यहाँको युवा खोज्नु पर्यो भने पुग्नुपर्छ इन्डियाको ब्यारेक ब्यारेकमा। के गर्नु नानु, यहाँको युवाहरू खोज्नु पर्यो भने त्यो जापानिजको करेसा बारीमा पुग्नुपर्छ। यहाँको युवाहरू खोज्नु पर्यो भने त्यो कोरियनहरूको करेसा बारीतिर पुग्नु पर्ने हुन्छ। हो, यति युवा देख्दा मलाई पनि उजाड लागेको छ। तर पनि मलाई विश्वास छ, यति युवा पनि यो मुकुमलुङको रक्षाको निम्ति तपाईँहरू चट्टान भएर उभिदिनुहुनेछ। तपाईँहरू यस्तो चट्टान बनेर उभिदिनुहुनेछ, त्यो कञ्चनजङ्घाको भन्दा पनि बलियो चट्टान बनेर उभिदिनुहुनेछ। र त्यो तपाईँको चट्टानीमा, त्यो तपाईँको चट्टानी अडानमा यो दलाल पुँजीवादी सत्ताको शासकहरूको हरेक ठक्करहरू धुलो भएर, चूर्ण चूर्ण भएर सिद्धिनेछ, मैले विश्वास गरेको छु। म धेरै कुरा भन्न चाहन्छु, तर अहिलेको सरकारको नेतृत्व गर्ने कम्युनिस्ट र काङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु, सोध्न चाहन्छु, यो मुकुमलुङ एउटा ऐतिहासिक आस्थाको केन्द्र हो।
कति मिनट? एक मिनट।
यो आस्थाको केन्द्रलाई राज्यले संरक्षण गर्नुपर्ने हो।
2 मिनट भयो।
त्यहाँको जैविक विविधतालाई राज्यले संरक्षण गर्नुपर्ने हो। यहाँको लिम्बुवानवासीहरूले हजारौँ हजारौँ वर्षदेखि जोगाएर ल्याएको त्यहाँको बोट बिरुवाहरूलाई राज्यले संरक्षण गर्नुपर्ने हो। तर हे ओली सरकार, मेरो पहिचान छ सरकार, यो कस्तो तपाईँहरूको लोकतन्त्र हो? जङ्गल मास्ने, आस्थाको केन्द्रलाई व्यापारिक थला बनाउने अनि हाम्रो आस्था बचाइदेऊ भनेर आज यहाँ 500-700 युवा छन् भने 500-700 युवामाथि खरी जुकालाई रगत खुवाउँदै बसिरहेका छन्। यही हो लोकतन्त्र, यही हो लोकतन्त्र। अनि तपाईँको लोकतन्त्रमा हामीले हाम्रो आस्था बचाउनको निम्ति त्यो जङ्गलको खरी जुकालाई हामीले रगत खुवाउनु पर्ने? बरु भन, ओली सरकार, चाहन्छौ भने हामी तिमीलाई खुवाउन तयार छौँ। हाम्रो रगत तिमीलाई अर्पण तयार हुन्छौँ। यो कुरा भन। के होइन भने हामीलाई जङ्गल जङ्गलमा रुवावासी बनाएर, हामीलाई यो हरबिजोग बनाएर हिँडाउने यो तिम्रो लोकतन्त्र, यो कस्तो लोकतन्त्र हो? यो कहाँको लोकतन्त्र हो? म प्रश्न गर्न चाहन्छु। म सुन्दैछु, त्यो पाथीभरामा 500-700 काम गरेर आफ्नो छोरालाई स्कुल पठाउँदैछ, आफ्नो छोरीलाई जामा बनाई जामा फेरिदिँदैछन्। तर अब त्यो एउटा चन्द्र ढकाल भन्नेलाई सम्पूर्ण जिम्मा लगाएर अनि त्यो त्यहाँको युवाहरूलाई चाहिँ कहाँ पठाउने? फेरि खाडी पठाउने, अनि त्यहाँको व्यापारीहरूको रोजीरोटी सबै सुकाइदिने। कस्तो लोकतन्त्र, कस्तो लोकतन्त्र? ए बाबा, हाम्रो अन्याय के छ? हामीले अन्याय के गरेका छौँ? तपाईँहरूलाई हामीले कर तिर भन्नुभयो, हामीले कर तिरेका छौँ। अझ भन्ने भने अहिलेको प्रधानमन्त्री केपी ओली लिम्बुवानकै व्यक्ति हो, लिम्बुवान भूमिमै जन्मेको व्यक्ति हो। उहाँलाई थाहा छ मुकुमलुङ के हो, उहाँलाई थाहा छ इन्जिनियर गाउँ के हो, उहाँलाई राम्रो थाहा छ। उहाँलाई, उहाँको पुर्खालाई, उहाँलाई हामीले जमिन दियौँ, हामीले जल दियौँ, हामीले बाँच्न दियौँ, हामीले खान दियौँ। के आज त्यो हाम्रो पुर्खाहरूले लाउँदै लाउँदा आएको गुणको बदला यति निष्ठुर प्रहार हामीमाथि किन? यति निष्ठुर प्रहार हामीमाथि किन? मेरो पहिचान छ ओली सरकार, मेरो पहिचान छ ओली सरकार। यति निष्ठुरी हामीलाई आज जवाब किन? त्यसकारण म अन्तमा यति चाहिँ भनेरै जानु पर्यो, यदि यो केवल कार जबरजस्ती बनाउने सोचमा हुनुहुन्छ तपाईँ चन्द्र ढकालजी हो भने तपाईँ याद राख्नुहोस्, त्यसमा तपाईँले आफ्नो सर्वस्व निम्त्याउनु भयो। यो कुरा उहाँले बुझ्नु। र म आग्रह गर्न चाहन्छु, यहाँ स्थानीय सरकार होला, म सुन्दैछु यहाँको मेयरले, मैले एउटा भिडियोमा हेरेको थिएँ, उहाँको एउटा भिडियो हेरेको थिएँ मैले, उहाँले चाहिँ के बोल्दै हुनुहुन्थ्यो भने सशस्त्र राखेर भए पनि केवल कार बनाउने भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। म उहाँलाई अनुरोध गर्न चाहन्छु, ल अहिले त सशस्त्र राख्नुहुन्छ, तपाईँ मेयर हुनुहुन्छ र अनि तपाईँको मेयर खुस्किएपछि चाहिँ कहाँको सशस्त्र ल्याएर राख्नुहुन्छ? कसको सशस्त्र ल्याएर राख्नुहुन्छ हौ? त्यसकारण म मेयर साहबलाई पनि आग्रह गर्न चाहन्छु, म मेयर साहबलाई पनि अनुरोध गर्न चाहन्छु, हिजो यिनले तपाईँलाई मेयर बनाएका हुन्, यिनै उग्नेहरूले यिनको आँसु झार्ने काम नगर्नुहोस्, यिनको धोका दिने काम नगर्नुहोस्। आज हामीले काङ्ग्रेसलाई धोका दियौँ, हामीले काङ्ग्रेसलाई भोट दियौँ, त्यसको बदलामा हामीले धोका पायौँ। आज यहाँ एमालेलाई भोट दियौँ, त्यसको बदलामा आज हामीले धोका पायौँ। अनि यहाँको हाम्रै दाजुभाइ सम्झेर मेयरलाई भोट दियौँ, अनि उहाँबाट पनि धोका पायौँ। यो हाम्रो कर्म कस्तो कर्म, यो हाम्रो भाग्य कस्तो भाग्य? हामीले गम्भीर भएर सोच्ने बेला आएको छ। र म अन्तमा अब केपी ओली सरकारलाई एउटा आग्रह गर्न चाहन्छु, यदि यो केवल कार बनाउने कुरामा तुरुन्तै यो सरकारले यहाँको आन्दोलन पक्षधरहरूसँग तुरुन्तै बसेर सम्झौता गर्नुपर्छ, वार्ता गर्नुपर्छ, छलफल गर्नुपर्छ, अविलम्ब गरियोस्। म यहाँबाट यो सरकारलाई आग्रह गर्न चाहन्छु। होइन भने यदि यहाँ कुनै दुर्घटना भयो, कुनै यहाँ हत्या भयो, कुनै किसिमको आगजनी भयो, कुनै किसिमको दुर्घटना भयो भने यसको जिम्मा यहाँको सरकारले लिनुपर्छ, स्थानीय रूपमा यहाँको मेयरले यसको जिम्मा लिनुपर्छ। त्यसकारण तपाईँहरूले यसलाई शान्तिपूर्ण ढङ्गले समाधान गर्ने हो भने यो हाम्रो आन्दोलनकारीहरूलाई तुरुन्तै अविलम्ब वार्तामा बोलाएर वार्तामा बस्नुहोस्।